श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ऐतिहासिक दिन फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका दिन ऐतिहासिक दिनमा फेरि अर्को एउटा त्यो इतिहासमाथि अर्को इतिहास थपिदिइबक्सेको छ, जहाँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाली र नेपालका नाममा सम्बोधन अथवा प्रजातन्त्रका नाममा सम्बोधन गरी बक्सदै गर्दा नेपालको सन्दर्भमा राजालाई मान्दिन भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। त्यसो हुँदा यो सबै खालको सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक हरेक हिसाबले हरेक हिसाबको जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारको निर्मूल गर्नका निम्ति एउटा मात्रै त्यो एउटा बहुमूल्य मन्त्र छ, त्यो संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र हो। असाध्यै महत्त्वपूर्ण खालको कुरा मलाई के लाग्छ भने यो लुटतन्त्र हो। यो 17,000 मान्छेको हत्या गरेर फुजेल काण्ड घटाएर तपाईँको भागवत पाठ गर्दै गरेको पण्डित मारेर अनि त्यसपछि आएर हरेक वर्ष हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रिय देवता जसको नित्य पूजामा विघ्न गराएर कल्पदीप निभाएर हिँड्ने मान्छेहरूका विरुद्धमा अथवा म्लेच्छहरूका विरुद्धमा हामी जाई लाग्न जरुरी छ। हामीले हिजो श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले भने जस्तै जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी हामी त्यो तयारी तमतयारी अवस्थामा बस्न जरुरी छ।
पछिल्लो अवस्थामा जबरजस्त रूपले राजावादी मुद्दालाई किन र के को लागि भनेर जनतामा बुझाउन सफल, यो नेपालकै सबैभन्दा हर क्षेत्रको बुद्धिजीवीको रूपमा आफूलाई स्थापित गराउनु हुने स्वागत नेपाल सरलाई म यहाँ स्वागत गर्न चाहन्छु र उहाँसँग उभिएरै एक दुई मिनटको संवाद गर्छु। यसलाई पनि तपाईँले राखिदिनुहुन्छ हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। स्वागत सर, फेरि पनि स्वागत छ यहाँलाई। यो राष्ट्रवादी आन्दोलन तपाईँ बिना अधुरो रहन्छ, राष्ट्रवादी देशभक्त आन्दोलन तपाईँ बिना अधुरो रहन्छ र यो आन्दोलनको उचाइ र सफलता तपाईँ सँगसँगै जान्छ भन्ने हामीले विश्वास लिएको छौँ। हाम्रो यही वीर गोर्खाली मिडिया प्लेटफर्मबाट आएर स्पष्ट रूपले अब वास्तवमा यो देश बचाउनु छ भने राजालाई साथ दिनुपर्छ भनेर एउटा अठोट गर्नुभएको थियो, मलाई हो जस्तो लाग्छ। के भन्नुहुन्छ सर?
16 आना 24 क्यारेट, 100%।
सत्य हो। हार्दिक नमन छ स्वागत सर।
एकदमै।
महाराज धिराजको सवारीमा लाखौं जनताहरू चाहिँ उत्रिनुभयो। यो धेरै गर्वको कुरा हो।
मैले हिजो त्याग गर्नु अथवा हामीले हिजो त्याग गर्नु चाहिँ त्यो कमजोरी थिएन। यदि कसैले कमजोरी भन्ठान्नु भएको छ भने त्यो चाहिँ भुल हुन सक्छ, किनभने म जनता र मुलुकप्रति उत्तरदायी भएर जनता नमार्नका निम्ति मुलुकलाई अफगानिस्तान, सुडान, इजिप्ट, कङ्गो नबनाउनका निम्ति मात्रै मैले 240 वर्षको पिता पुर्खाले दिएको पिता पुर्खा सँगसँगै जनताले तत्कालीन समयको जनताले बनाइदिएर दिएको जुन राजमुकुट छ, शिरपेच छ, राजदण्ड छ, त्यो जुन सिंह अङ्कित झन्डा छ, त्यो झन्डा चाहिँ जनताको नासो जनतालाई बुझाएको हो र त्यसको संरक्षण गर्नका निम्ति नेपाल सरकारलाई मैले त्यति बेला पनि सम्बोधनै गरेर छोडेको र तत्कालीन समयमा सम्बोधन गरिबक्सदा पनि मैले यो राजदण्ड, यो शिरपेच, यो राजमुकुट छोड्दै गर्दा मैले मुलुक छोड्दिनँ भनेर जुन एकदम हामी सबैलाई गौरव लाग्ने गरी सम्बोधन गरिबक्सेर छोडिबक्सदाखेरिको कुरा उकाएर अन्तिममा के भनिबक्सा छ भने अब मैले केही बाँकी केही कुराहरू त्याग गर्न छ भने पनि म त्यो त्याग गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई भनिबक्सा छ र जनताले त्यही अन्तर्गत हिजोको जनसागर उपस्थित भएर हामी साथमा छौँ भन्ने गरी देखिएको छ।
36 घन्टा अगाडि हामी यातायात बन्दको घोषणा गर्दछौँ।
नमस्कार राष्ट्रवादी पत्रकार साथीहरू, यहाँहरूसँग अब फेरि म यो ठाउँमा दोस्रो पटक वीर गोर्खाली मिडियामा आएर बोल्ने जुन सुवर्ण अवसर दिनुभएको छ, यहाँहरू सबैलाई नमस्कार गर्न चाहेँ। र मैले जहिले पनि मेरो गायत्री मन्त्र जत्तिकै अर्को मन्त्र जय देश जय नरेश पनि भने। यसो गर्दै गर्दा हजुरको मलाई अथवा मेरो यो अनुहार देख्ने बित्तिकै राजभक्त हो भन्ने कुरामा प्रमाण दिइराख्नुपर्छ अथवा प्रमाणित गरिराख्नुपर्छ भन्ने लाग्दैन र म त्यो अनुसार म अगाडि बढ्न चाहेँ। मान्छेहरू जन्मिनका लागि अथवा मान्छे जो कोही तपाईँ हामी जन्मिनका लागि र मृत्यु हुनका लागि शाश्वत कुरा छ भनेको मृत्यु र जन्म र मृत्यु चाहिँ शाश्वत कुरा हो। यो दुईटा कुरा शाश्वत हुँदा हुँदै पनि मृत्युका लागि हजारौं बाटा छन् र जन्मका लागि एउटै मात्रै बाटो छ, त्यो हो आमाको काख र आमाको कोख अथवा आमाको भग। जसरी 10 महिनासम्म आमाले कोखमा राखेर जन्म दिन्छन्, एउटै भगबाट एउटै मात्रै मार्ग छ, त्यसरी नै नेपाल र नेपालीको तपाईको संरक्षण, विकास अथवा राष्ट्र राष्ट्रियता हाम्रो एउटा गौरव गर्न मिल्ने खालको जुन ऐतिहासिक कुराहरू छन्, यो सबैको संरक्षण गर्नका लागि राजनीति गर्नुपर्छ। तर राजनीति गर्नका लागि हजारौं बाटा छन्, राजनीति गर्नका लागि हजारौं बाटा छन्। युएसएडको पैसा ल्याएर पनि राजनीति गर्न, खाएर पनि पैसा राजनीति गर्न सकिन्छ, जर्ज सोरोसको पैसा लिएर आएर खाएर पनि राजनीति गर्न सकिन्छ, विभिन्न एनजिओ आइएनजिओहरू खोलेर पनि राजनीति गर्न सकिन्छ, विभिन्न जात धर्मका नाममा अथवा भेग र वर्गका नाममा राजनीति गर्न सकिन्छ। तर वास्तवमै मुलुक र जनताका निम्ति राजनीति गर्न एउटा मात्रै बाटो छ, त्यो बाटो हो संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र अथवा 2047 सालको संविधान। त्यही कुरालाई आत्मसात गरेर, त्यही कुरालाई मनन गरेर हामी हिजो मात्रै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ऐतिहासिक दिन फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका दिन ऐतिहासिक दिनमा फेरि अर्को एउटा त्यो इतिहासमाथि अर्को इतिहास थपिदिइबक्सेको छ, जहाँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाली र नेपालका नाममा सम्बोधन अथवा प्रजातन्त्रका नाममा सम्बोधन गरिबक्सदै गर्दा अब धेरै भयो, असाध्यै धेरै भयो भन्नाले भ्रष्टाचार भन्नुको मिनिङ चाहिँ तपाईँको पैसा मात्रै खानु होइन। भ्रष्टाचार भनेको अर्थ हो तपाईँले बुवालाई नढोग्नु पनि भ्रष्टाचार हो, तपाईँले बहिनीलाई नढोग्नु पनि भ्रष्टाचार हो। धेरैवटा छन् भ्रष्टाचारका कुराहरू, जस्तो तपाईँले राजनीति गर्दा जनतासँग हात जोडेर भोट माग्ने, भोटको चुनावको बेलामा, अनि फेरि त्यही जनता आफूले चुनाव जितेर उसलाई भेट्न आउँदाखेरि चिन्दा पनि नचिने जस्तो गर्नु पनि भ्रष्टाचार हो। पशुपतिनाथको कल्पदीप निभाउने प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू पनि भ्रष्टाचारी हुन्, पैसा मात्रै खानु भ्रष्टाचार होइन। र भान्जीलाई खुट्टामा नढोग्नु, फुजूलाई खुट्टामा नढोग्नु, आमालाई खुट्टामा नढोग्नु, बुवालाई खुट्टामा नढोग्नु पनि भ्रष्टाचार हो। त्यस्तै नेपालको सन्दर्भमा राजालाई मान्दिन भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। त्यसो हुँदा यो सबै खालको सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक हरेक हिसाबले हरेक हिसाबको जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको निर्मूल गर्नका निम्ति एउटा मात्रै त्यो एउटा बहुमूल्य मन्त्र छ, त्यो संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र हो। यसले मात्रै सम्पूर्ण जनताका समस्याको सम्बोधन गर्न सक्छ, राष्ट्रियताको सम्वर्धन गर्न सक्छ, संरक्षण गर्न सक्छ, स्वाभिमानको सम्वर्धन संरक्षण गर्न सक्छ र मुलुकले विकासको गति लिन सक्छ। त्यसले गर्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन हुकुम बक्स भयो प्रजातन्त्र दिवसको दिन, मलाई सबैभन्दा सबै श्री 5 महाराज धीराज सरकारको सबै बोलीहरू विष्णु भगवानले बोलेको जस्तै स्वसरह नै हो हामी नेपालीहरूका लागि, र त्यसमा पनि असाध्यै एकदमै भावुक बनाउने खालको, असाध्यै महत्त्वपूर्ण खालको कुरा मलाई के लाग्छ भने, मैले हिजो त्याग गर्नु अथवा हामीले हिजो त्याग गर्नु चाहिँ त्यो कमजोरी थिएन। यदि कसैले कमजोरी भन्ठान्नु भएको छ भने त्यो चाहिँ भुल हुन सक्छ, किनभने म जनता र मुलुकप्रति उत्तरदायी भएर जनता नमार्नका निम्ति मुलुकलाई अफगानिस्तान, सुडान, इजिप्ट, कङ्गो नबनाउनका निम्ति मात्रै मैले 240 वर्षको पिता पुर्खाले दिएको, पिता पुर्खा सँगसँगै जनताले, तत्कालीन समयको जनताले बनाइदिएर दिएको जुन राजमुकुट छ, शिरपेच छ, राजदण्ड छ, त्यो जुन सिंह अङ्कित झन्डा छ, त्यो झन्डा चाहिँ जनताको नासो जनतालाई बुझाएको हो र त्यसको संरक्षण गर्नका निम्ति नेपाल सरकारलाई मैले त्यति बेला पनि सम्बोधनै गरेर छोडेको र तत्कालीन समयमा सम्बोधन गरिबक्सदा पनि मैले यो राजदण्ड, यो श्रीपेच, यो राजमुकुट छोड्दै गर्दा मैले मुलुक छोड्दिनँ भनेर जुन एकदम हामी सबैलाई गौरव लाग्ने गरी सम्बोधन गरिबक्सेर छोडिबक्सदाखेरिको कुरा उक्काएर अन्तिममा के भनिबक्सा छ भने, अब मैले केही बाँकी केही कुराहरू त्याग गर्न छ भने पनि म त्यो त्याग गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई भनिबक्सा छ र जनताले त्यही अन्तर्गत हिजोको जनसागर उपस्थित भएर हामी साथमा छौँ भन्ने गरी देखिएको छ। भनेको मतलब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले कथित जनयुद्धको नाममा युएसएड जसले क्रिस्चियन बनाउनका निम्ति खर्च गरेको रहेछ, जर्ज सोरस जसले क्रिस्चियन मेसिनरीका निम्ति काम गरिरहेको रहेछ, यहाँ विभिन्न काङ्ग्रेस एमाले भित्रका जुन आइएनजिओ एनजिओ चलाउने महामहिमहरू छन् ती सबैले हाम्रो पशुपतिनाथलाई, हाम्रो बौद्ध स्तूपलाई, हाम्रो स्वयम्भूलाई, हाम्रो लुम्बिनीलाई, हाम्रो किरातेश्वर महादेवलाई, हाम्रो देउरालीलाई, हाम्रो मन्दिरलाई, हाम्रो घाटलाई जुन ढङ्गले चर्चमा रूपान्तरण गर्नका निम्ति काम गरेका थिए, त्यो असाध्यै धेरै अचाक्ली भएपछि महाराज सरकारले साथ मागिबक्सा छ र साथ यसरी यतिसम्म निवेदन गरिबक्सा छ कि हिजो तत्कालीन समयमा कथित जनयुद्धका नाममा जुन सरकार जुन आन्दोलन भएर सरकारले त्यो नासो, जनताको नासो जुन नेपाल सरकारलाई छोडिदिइबक्स्यो, त्यो छोड्नु भनेको सरकारसँग अब केही पनि छैन भनेको सम्पत्ति भनेको के हो? राजासँग हुने भनेको त्यही राजदण्ड हो, त्यही राजमुकुट हो, त्यही शिरपेच हो। त्यो पनि छैन भनेपछि त राजासँग केही पनि छैन, नाङ्गै छ नि राजा। अब राजासँग मात्रै एउटा आत्मस्वाभिमान र एउटा प्राण छ, त्यो प्राण पनि त्याग्न तयार छु, मलाई साथ देऊ, म नमर्दासम्म तिमीहरूसँग सँगसँगै हिजो सचरी श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकार गोर्खालीहरूका साथमा लडिबक्स्यो, त्यसरी नै म नेपालीहरूको साथमा लड्न तयार छु, मलाई साथ देऊ भनेर हुकुम भएको छ। तदनुरूप हामी सबैले, तपाईँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, आफआफ्नो ठाउँमा बसेर जसरी हिजो बाह्र भाइहरूले अनि महजोडीहरूले जर्ज सोरस र युएसएडको पैसाबाट पैसा खाएर जुन ढङ्गले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सकाउनका लागि काम गरे, अब यसको पुनर्स्थापना गर्नका लागि अथवा अब हामीले हाम्रा भावी सन्तति विदेश नबेच्नका लागि र विदेश बेचिएर दुःख पाएर रोएर बसेका अथवा कहिले मुलुक जान पाऊँ, कहिले बाबुआमाको काखमा बस्न पाऊँ भन्ने छोराछोरीलाई फिर्ता गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, भर्खर तपाईँको आज एक वर्षभन्दा थोरै माथि मात्रै भयो विपिन भाइ, हाम्रो विपिन भाइ हरायो। अहिलेसम्म हामीले भेट्न पाएको छैनौँ, देख्न पाएको छैनौँ, न सास भेटेको छ, न लास भेटेको छ, न ज्यान भेटेको छ, न च्यान भेटेको छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, समाचारमा आएको मात्रै हो। यस्ता धेरै घटनाहरू छन्। निर्मला पन्तको हत्या भएको आज वर्षौँ बितिसक्यो, लोकतन्त्रको दुहाई दिन्छन्, तर निर्मला पन्तको जघन्य हत्या, हत्या मात्रै होइन, बलात्कार गरेर जघन्य हत्या, जघन्य अपराध हत्या गरेर आज निर्मला पन्त छोरीको अहिलेसम्म त्यो हत्यारा बलात्कारी भेटेकै छैन। सम्झना विक जो सानी बच्ची थिए, उसलाई मन्दिरमा गएर बाबुआमाले प्रार्थना गरेर, हजुरआमा हजुरबाउले प्रार्थना गरेर मेरो छोरी दीर्घायु भइराखोस् भन्ने ठाउँमा मन्दिरको पछाडि लगेर बलात्कार गरेर हत्या गरिएको छ। अहिलेसम्म त्यसको अपराधी भेटिया छैन भनेपछि यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो 17,000 मान्छेको हत्या गरेर फुजेल काण्ड घटाएर तपाईँको भागवत पाठ गर्दै गरेको पण्डित मारेर अनि त्यसपछि आएर हरेक वर्ष हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रिय देवता जसको नित्य पूजामा विघ्न गराएर कल्पदीप निभाएर हिँड्ने मान्छेहरूका विरुद्धमा अथवा म्लेच्छहरूका विरुद्धमा हामी जाई लाग्न जरुरी छ। हामीले हिजो श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले भने जस्तै जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी हामी त्यो तयारी तमतयारी अवस्थामा बस्न जरुरी छ। म यहाँहरूसँग अहिले नै यही तपाईँहरू मार्फत सम्पूर्ण नेपालीहरूमा, नेपाली जनताहरूमा के निवेदन गर्न चाहन्छु भने हिजो जो जो आउनुभयो हामी सब श्री 5 महाराज धीराज सरकारको जुन अनुरोध थियो त्यो अनुरोधलाई स्वीकार गरेर जो जो आउनुभयो सबैलाई हजुरहरूको मिडिया मार्फत म धन्यवाद दिँदै अब फेरि अबका दिनहरूमा पनि श्री 5 महाराज धीराज सरकारबाट योभन्दा अझै गौरवशाली हुकुम हुनेछ र हामीले फेरि संसारको मानचित्रमा फेरि जुन नेपालको जुन मानचित्रमा जुन नक्सा छ त्यो नक्सालाई अझै गौरव बनाउने गरी श्री 5 महाराज धीराज सरकारबाट फेरि हुकुम हुनेछ। त्यो अनुसारको कार्यक्रमहरू हुनेछन् होला र त्यो कार्यक्रममा हिजो जस्तै त्योभन्दा पनि अझै धेरै साथ दिनका निम्ति हजुरहरूको यो मिडिया मार्फत निवेदन गर्दै फेरि पनि यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, मृत्युका निम्ति हजारौँ बाटा छन्, जन्मका लागि मात्रै आमा छिन्। त्यस्तै नेपाल र नेपाली बचाउनलाई एउटै मात्रै बाटो छ, राजनीति गर्नलाई हजारौँ बाटो छन्। नेपाल र नेपालीलाई संरक्षण गर्नका लागि र यसको दिगो विकास गर्नका लागि, यसको स्वाभिमान जगाई बचाइराख्नका लागि एउटै मात्रै बाटो छ, त्यो हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। जय होस्, जय देश, जय नरेश।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अनलाइन मिडियाकर्मी भनेर यो 12 भाइ लगायतका ठुला विदेशीका दलाल माफिया मिडियाहरूले जनताको आवाजलाई दबाएर ती माफियाहरूको पक्षमा सधैँ पक्षपोषण गर्ने, लेख बनाउने र जनतामा भ्रम छर्ने कुरालाई आज नाङ्गेजार बनाउने काम चाहिँ डिजिटल मिडिया प्लेटफर्मले, युट्युबले, अनलाइन संस्करणले गरेको छ। त्यसकारण हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हिजोको त्यो ऐतिहासिक उपलब्धि, महाराज धीराजको स्वागतको लागि लाखौँ जनताको उपस्थिति र त्यो मानव सैलाब भन्छ क्या त्यसलाई, मानव सागरको उपस्थिति भनेको त्यसको पहिलो श्रेय म नेपालको डिजिटल मिडिया प्लेटफर्म युट्युबका साथीहरू, सोसल मिडिया, फेसबुक, टिकटक लगायतका अनलाइन मिडियाकर्मी साथीहरूलाई दिन चाहन्छु। पछिल्लो अवस्थामा जबरजस्त रूपले राजावादी मुद्दालाई किन र के को लागि भनेर जनतामा बुझाउन सफल यो नेपालकै सबैभन्दा हर क्षेत्रको बुद्धिजीवीको रूपमा आफूलाई स्थापित गराउनु हुने स्वागत नेपाल सरलाई म यहाँ स्वागत गर्न चाहन्छु र उहाँसँग उभिएरै एक दुई मिनटको संवाद गर्छु। यसलाई पनि तपाईँहरूले राखिदिनुहुन्छ हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। स्वागत सर, फेरि पनि स्वागत छ यहाँलाई। यो राष्ट्रवादी आन्दोलन तपाईँ बिना अधुरो रहन्छ, राष्ट्रवादी देशभक्त आन्दोलन तपाईँ बिना अधुरो रहन्छ र यो आन्दोलनको उचाइ र सफलता तपाईँ सँगसँगै जान्छ भन्ने हामीले विश्वास लिएको छौँ। हाम्रो यही वीर गोर्खाली मिडिया प्लेटफर्मबाट आएर स्पष्ट रूपले अब वास्तवमा यो देश बचाउनु छ भने राजालाई साथ दिनुपर्छ भनेर एउटा अठोट गर्नुभएको थियो, मलाई हो जस्तो लाग्छ। के भन्नुहुन्छ सर?
16 आना 24 क्यारेट, 100%।
सत्य हो। हार्दिक नमन छ स्वागत सर।
एकदमै।
आफ्ना महत्त्वपूर्ण भनाइ हिजोको जुन मानव सैलाब थियो, यहाँको भिडियोहरू निकै भाइरल भइरहेका छन्। फेसबुक लाइभ त झनै 5 लाख जति पुगिसकेको छ, कमेन्ट त्यतिकै छ, सेयरहरू छन्। अब के त निकास के त, दलहरूले धम्की दिने कि सचिने कि सकिने, यावत कुराहरूलाई हामीले विषय राखेको छौँ। यहाँको महत्त्वपूर्ण भनाइको लागि आग्रह गर्दछु। जय नेपाल।
तपाईँको यो देशको एउटा माया ममताले गर्दाखेरि र यो व्यतिथि विरुद्ध जति तपाईँहरू क्यामेरा बोकेर तपाईँहरू चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखेर हिँड्दै आउनु हुने पत्रकार साथीहरूलाई विशेष धन्यवाद। अब राष्ट्रिय मिडियाबाट त सायद जनताका आवाजहरूलाई एउटा प्रसारण नै गर्दैन यो सरकारबाट। र म निर्दोष खड्का हेटौँडाबाट पेसाले यातायात व्यवसायी, हिजोको दिनदेखि यो राष्ट्रलाई माया गर्दै यो व्यथिति विरुद्ध लड्दै आउने क्रममा चाहिँ वैशाख 24 गतेबाट तपाईँको जेठ 11 गतेसम्म कलङ्कीको आन्दोलनमा पनि 24 घन्टा हिरासतमा बसेर यातायात विभागको प्रमुख को दायित्व निभाएको व्यक्ति हुँ। र हिजोको स्थितिलाई हेर्ने हो भने महाराज धीराजको सवारीमा लाखौँ जनताहरू चाहिँ उत्रिनुभयो, यो धेरै गर्वको कुरा हो। र यो जनताहरूले अब राजसंस्थै खोजेको भन्ने कुरा चाहिँ अब आम जनताको मनमा परिसक्यो।
तर अब यसमा कसरी जाने? अब यहाँ झुन्ड उपझुन्ड, तपाईँको यहाँ गुट उपगुट, यो तरिकाले गर्दाखेरि भोलि गएर कसैले जस पाउनको लागि राजालाई मौसुफ सरकार महाराज धिराजलाई चाहिँ एउटा गद्दीमा राख्न खोजेको हो भने भोलि गएर यो कतै अभिशाप त हुँदैन। यो कतै चाहिँ राजालाई यो 2-3 वर्षसम्ममा चाहिँ अपदस्थ गरेर कुनै पनि एउटा आज त नेपालमा बस्ने उहाँलाई वासस्थान दिएको छ भने यो विदेशै पलायन गराउने यो रणनीति त कतै बन्दै छैन। त्यस कारणले गर्दाखेरि कोही पनि राष्ट्रवादी झुन्ड, महाझुन्ड, गुट, उपगुट, महाअभियान लगायत राजनीतिक पार्टीहरू अहिले चाहिँ एउटा के देखियो भने सबै एउटा संस्था कायम गर्ने, महाराज धिराजलाई चाहिँ नि अब गद्दीमा राख्ने भनेर जुन रोडमा आह्वान गरेर निस्किनु भएको छ, हो ठिक छ। तर यदि कसै कुनै पनि देशको दबाबमा छैन भने यो सर्वोपरि यो राम्रो पनि होला, देशको लागि एउटा यो घात नहोला। तर यदि कहीँबाट परिचालितै भएर राजाको चाहिँ नि एउटा ल्याएर 2-4 वर्ष पछाडि राजतन्त्रै खतम पार्ने खेल हो भने यसमा चाहिँ कोही पनि यसमा लाग्नुको अर्थ छैन। र अबको आउने दिनहरूमा अभियान, मोर्चा, पार्टी सम्पूर्ण एक ढिक्का नागरिक एउटा अभियान खडा गरेर, नागरिक आन्दोलन खडा गरेर एउटा नागरिकले गरेको आन्दोलनले भोलि गएर राज संस्था कायम गराउन सकिएछ भने सायद यो भनेको अन्तर्राष्ट्रिय मान्यता पनि दरबारले पाउला र हाम्रा महाराज धिराजले पाउनुहोला। यदि चाहिँ नै हामीले जबरजस्ती नै ल्याएर हामीले लान थाल्यौँ भने यसले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नगर राजालाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त नहोला। अब दुईटा कुरा छ यसमा। एउटा त नागरिक आन्दोलनले नै हो राजालाई गद्दीमा राखेर अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने, अर्को हो नागरिक आन्दोलनमा यदि सरकारबाट दमन भएछ भने र त्यो दमनलाई रोकेर कु गर्नको लागि सैनिकै हो, एउटा सैनिकले मात्रै राजालाई स्थापित गर्न सक्ला। त्यस कारणले गर्दाखेरि अबको दिन आउने दिनहरूमा सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपालीहरू एउटै छातामुनि नागरिक आन्दोलनमा समावेश भएर चाहिँ अगाडि बढ्ने क्रममा देशव्यापी त्यो समयमा यदि सरकारबाट दमन भएछ भने म एउटा यातायात व्यवसायी र एउटा संयुक्त सङ्घर्ष यातायात प्रमुख र महाअभियानको यातायात प्रमुखको नाताले हिजो वैशाख 11 गते राष्ट्रिय महासङ्घ, ट्रक यातायात व्यवसायी महासङ्घ, Nepal taxi, meter taxi, crusher, व्याप्सन, प्याप्सन हामीले सम्पूर्ण क्षेत्रलाई चाहिँ नै हामीले चाहिँ नै एउटा भुपु सैनिक सम्पूर्णलाई हामीले आबद्ध गरेर जुन गरेको थियौँ भने आउने दिनमा सरकारबाट यदि हाम्रो आन्दोलन नागरिक आन्दोलनलाई चाहिँ दमन गर्न पुगेछ भने अब यातायात व्यवसायीहरू पूर्व मेची महाकाली चाहिँ अब चुप बस्नु पनि नहुने स्थिति र आफ्ना सवारीलाई घर ग्यारेजमा राखेर यो नागरिक आन्दोलनलाई अब चाहिँ एउटा साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। किनकि यो व्यवस्थाको कारण आज यातायात व्यवसायीहरू धेरै धेरै धराशायी हुनु परेको पनि छ। यसमा चाहिँ 40 लाख यातायात क्षेत्र सदस्य भएको यो यातायात क्षेत्रमा 22,000 चालकहरू आज बिना कसुर जेलमा छन्। 12,000 चालक अङ्गभङ्ग भएर एउटा जेलको एउटा घरमा चाहिँ अपाङ्ग भएर बस्नुभएछ र तिनीहरूलाई राज्यले केही पनि हेरेको छैन। अहिलेको महासङ्घ, सङ्घ र यातायातमा आबद्ध हुने कुनै पनि सङ्घ संस्थाले उहाँहरूको कुनै पनि केही हेरेको देखिएन। त्यस कारणले सम्पूर्ण यातायात व्यवसायीहरूलाई हामीले चाहिँ जुन किसिमको मुद्दा बोकेर सिंहदरबारको वार्तामा चाहिँ आज व्याख्यात्मक भएर पनि उहाँको चाहिँ सबै पुरा गरेर केपी सरकार ओलीको टेबलमा पुग्दा पनि त्यो माग आज यातायात व्यवसायीको सरकारले सुनिरहेको छैन। सरकारले चाहिँ अध्यादेश मार्फत जे पनि गर्दा हुने, तर चाहिँ एउटा मन्त्रालयको सचिव मार्फत वार्ता कमिटीबाट गएको आज यातायातका समस्याहरू पनि यो सरकारले नसुनेकोले गर्दाखेरि सम्पूर्ण यातायात व्यवसायीलाई म यहीँबाट के आह्वान गर्छु भने यो नागरिक हाम्रो जब आन्दोलन हुन्छ, यो नागरिक आन्दोलनमा सम्पूर्ण देशभरिका यातायात व्यवसायीहरूले आफ्नो यातायात ठप्प पारेर चाहिँ आन्दोलनमा साथ दिनुहुनेछ। यदि अटेर गरेर, यदि बलछप्ती गरेर आफ्ना सवारी चलाउनु भयो भने र तपाईँहरूको सवारीको जिम्मा त तपाईँहरूलाई लिनुपर्ने हुन्छ, तर त्यसमा हामीले 36 घन्टा अगाडि हामी यातायात बन्दको घोषणा गर्दछौँ भन्दै म यो मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद पत्रकारज्यूहरूलाई, नमस्कार।